नमस्कार साथीहरू, पछिल्लो समय अमेरिकामा एउटा चिरपरिचित घटना एवं ममता काफ्लेको हत्या प्रकरण सेलाउन र सुल्झिन नपाउँदै फेरि अर्को एउटा हृदय विदारक घटनाको सार्वजनिक भएको छ। हामीले हालसालै मात्रै एउटा नेपाली चेली गुमाएको खबर पाउँदै गर्दा फेरि अर्को एउटा नेपाली चेली गुमाउनु परेको खबर बाहिर आएको छ। साथीहरू, अमेरिकाको टेक्सास राज्यस्थित होस्टन भन्ने ठाउँमा मुना पाण्डे नाम गरेकी एक नेपाली चेलीको गोली हानी हत्या भएको खबर सामने आएको छ। मृतक मुना पाण्डेको लास आफ्नै अपार्टमेन्टको आफ्नै कोठाभित्र फेला परेको होस्टन प्रहरीले बताएको छ र त्यसको पुष्टि पनि उनकै आमा अनिता पाण्डेले गरिसकेको बताइएको छ।
उसको बाउ सिपाही हो, म एक्लैले नि हुर्काएको। आफ्नो फोटोग्राफी पसल चलाउँदै कति दुःखले कति सङ्घर्ष गरेर एक दिन त्यसले नि सुख पाएको छैन, एक दिन मैले नि सुख पाएको छैन। यस्तो दुःखले हुर्काएको बच्चा त्यो आफै पनि यति दुःखले हुर्के कि।
अमेरिकी सञ्चार माध्यमका अनुसार मुनाको छातीमा धेरै पटक गोली लागेको छ भने उनको हत्याको पछाडि उनकै प्रेमी रहेको आशंका गरिएको छ। साथीहरू, मुनाका साथीहरूका अनुसार पछिल्लो समय मुना एक अमेरिकी युवासँगको प्रेम सम्बन्धमा थिइन् र पछिल्लो समय उनीहरूको प्रेम सम्बन्धमा दरार आइरहेको पनि बताइएको छ र यो घटना सोही प्रेम सम्बन्धका कारण हुन सक्ने आशंका पनि गरिएको छ। हालाकि यस घटनामा संलग्न अहिलेसम्म कोही पनि पक्राउ परेको खबर आएको छैन। यद्यपि मुनाको अपार्टमेन्टको सिसी क्यामेराले एउटा वयस्क अथवा बुढा बुढा जस्तो 40-50 जस्तो उमेरको मानिसको तस्बिर भने कैद गरेको छ र होस्टन प्रहरीले ती व्यक्तिको खोजीमा तीव्रता देखाएको छ। मुनाको अपार्टमेन्टको सिसी क्यामेराले कैद गरेको उक्त व्यक्ति नै उनको प्रेमी हुन् या होइनन् भन्ने कुरा अहिलेसम्म यकिन भइसकेको छैन। यद्यपि उनको खोजी कार्य तीव्र रूपमा अघि बढाइरहेको होस्टन प्रहरीले बताएको छ। उक्त घटनाको थप अनुसन्धान जारी छ र यसको विवरण आउन अझै बाँकी नै छ। अमेरिकाको टेक्सासमा भएको यो अत्यन्तै हृदयविदारक घटनाले हरेक नेपालीलाई दुखित बनाएको छ। त्योभन्दा नि दुःख र वज्रपात आफ्नो एउटै मात्र छोरी गुमाउने ती मुनाकी आमा अनिता पाण्डेलाई अझ बढी परेको छ। साथीहरू, एकल आमाकी एक्लै छोरी थिइन् मुना पाण्डे। बडो लाड प्यारले हुर्काएर अनिताले आफ्नो छोरीलाई अमेरिका पुर्याएकी थिइन् र मुनाले पनि आफ्नो नर्सिङ कोर्स लगभग लगभग सक्न आँटिसकेकी थिइन् र जबको प्रोसिजरमा अघि बढ्दै थिइन् र मुना पनि आफ्नी आमालाई अमेरिका नै लैजान चाहन्थिन् र त्यहाँ आफ्नी आमालाई संसारका सुख दिन चाहन्थिन्। तर भगवानको खेला या दैवको लीला भनौँ, उनी आफ्नो सपनाको देशमा त आउन सकिन् तर उनका थप आफ्ना सपनाहरू भने पुरा हुन सकेन। अमेरिकामा पछिल्लो समय लगालग दुईवटा नेपाली चेलीहरू गुमाउनु पर्दा सम्पूर्ण नेपाली समाज शोकमा डुबेको छ, दुखित बनेको छ। केही हप्ता अगाडि मात्रै ममता काफ्ले र अहिले आएर अर्की नेपाली चेली मुना पाण्डेको हृदय विदारक घटना। नेपाली चेलीहरू मुना पाण्डे र ममता काफ्लेको मृत आत्माहरूले चिर शान्ति पाओस्, घटनाका दोषी एवं अपराधीहरूले हदैसम्मको सजाय पाओस् र दुखी परिवारजनमा हार्दिक समवेदना मिलोस्, यही कामना छ।